गृहमन्त्री रामबहादुर थापाले समयमै निर्माण कार्य सम्पन्न नगर्ने ठेकदार जो कोहीलाई पनि कारवाही गर्ने चेतावनी दिएका छन्। समयमै निर्माण कार्य सम्पन्न नगर्ने ठेकदारमाथि कारवाही अभियान सञ्चालन गरेका गृहमन्त्री थापाले राज्यको ढुकुटी दुरुपयोग गर्ने ठेकेदार ठूलै नेता भए पनि नछाड्ने चेतावनी दिएका हुन्। घरधनी सांसद वा ठूलै नेता भए पनि समयमै कार्य सम्पन्न नगर्ने ठेकदार अपराधी हुने र उनीहरूलाई राज्यले कारवाही गरेरै छाड्ने गृहमन्त्री थापाको भनाइ छ। गृहमन्त्री थापाले सरकारले राज्यको ढुकुटी दुरुपयोग गर्ने, आफ्नो जिम्मेवारी पूरा नगर्ने ठेकदार पुष्पकमल दाहालकै घरधनी भए पनि नछाड्ने दृढता व्यक्त गरेका हुन्। बुधबार गृह मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूले सडकको काम अधुरै छाडेका दाहालका घरधनी शारदा प्रसाद अधिकारीलाई कारवाही गर्नुहुन्छ भनी राखिएको जिज्ञासाको जवाफ दिँदै गृहमन्त्री थापाले सरकार कानुन उल्लङ्घन गर्ने जो कोहीलाई कारवाही गर्न बाध्य हुने स्पष्ट पारे।
सबै ठेकेदारहरू घरधनी नै हुन्, घर सबैको छ। ती ठेकेदारहरू जो घरधनी छन् तिनीहरूको बारेमा के गर्छ गृहले? र अहिले थुप्रै सभासदहरू पनि ठेकेदारहरू होलान्। अब उनीहरूप्रति अब गृहले कस्तो नीति अपनाउँछ भन्ने बारेमा जहाँसम्म प्रश्न हो, ती ठेकेदारहरू जसले समयमा काम पुरा गर्दैनन् र राज्यको ढुकुटीको दुरुपयोग गर्छन्, आफ्नो जिम्मेवारीहरू पुरा गर्दैनन् र कानुनको उल्लङ्घन गर्छन् र जो सहमति कन्ट्र्याक्टको चाहिँ उनीहरूले अवहेलना र उल्लङ्घन गर्छन् भने त्यसलाई राज्यले चाहिँ गैर कानुनी, त्यसलाई अपराध मान्छ, त्यसलाई भ्रष्टाचार ठान्छ, त्यसलाई ठगी ठान्छ। त्यस कारणले त्यसलाई कारवाही गर्नुपर्छ भन्ने कानुन छ, नियम छ। त्यस कारणले हामी जोसुकै होस्, त्यो घरधनी होस्, त्यो सभासद होस् अथवा ठुलै नेता किन नहोस्, त्यसले कानुनको उल्लङ्घन गर्छ, त्यसले राज्यलाई धोका दिन्छ, बेइमानी गर्छ भनेपछि त्यसमाथि कारवाही हुन्छ।
गृहमन्त्री थापाले सुन तस्करीमा संलग्न भुरा र मझौला माछा समातिएको उल्लेख गर्दै अब ठुलै माछा पर्ने सम्भावना रहेको बताएका छन्। उनले सुन तस्करी नियन्त्रणको कामलाई माछा मार्ने कामको रूपमा चित्रण गर्दै अब ठुलै माछा पनि जालमा पर्न सक्ने अवस्था रहेको बताएका हुन्। गृहमन्त्री थापाले 33 किलो सुन तस्करीमा संलग्नहरूलाई नियन्त्रणमा लिएर कारवाही गर्ने कामलाई निरन्तरता दिइने पनि स्पष्ट पारे।
माछा मार्ने काम जारी छ, यसमा अनुसन्धान जारी छ र यसमा भुरा अथवा मझौला माछाहरू अहिले परेका छन्। त्यस कारणले अनुसन्धान जारी छ। त्यस कारणले अब आशा गरौँ ठुला माछा पनि पर्न सक्छन्, पर्नुपर्छ। त्यस कारणले यो अहिले अनुसन्धान जारी छ। अहिले यो मुद्दा पनि दर्ता भएको छ र अब हिजोसम्मको तपाईँले सुन्नुभएको होला, एकजना माछा फेरि परेको छ, राम तिवारी के के भन्ने, होइन? त्यस कारणले यो माछा मार्ने काम जारी छ।
उनले सुन तस्करी सम्बन्धी अनुसन्धानका लागि गठित समितिको म्याद थप्ने योजना पनि सुनाए। गृहमन्त्री थापाले सरकारले समृद्धि र विकासका लागि बाधक तस्करी, अपराधजन्य गतिविधिलाई निस्तेज पार्न विशेष अभियान सञ्चालन गरेको पनि स्पष्ट पारे। उनले आफूले विकास र समृद्धिका लागि अनुकूल वातावरण बनाउन सबै प्रदेशमा सुरक्षा गोष्ठी समेत सञ्चालन गरेको स्मरण गराए। गृहमन्त्री थापाले वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रणको कामलाई पनि सरकारले उच्च प्राथमिकता दिएको बताए।